हेलो नमस्ते सबैलाई। आज चाहिँ मैले हाम्रो युट्युब च्यानलमा तपाईहरुको लागि 14C को अनबक्सिङ तथा यसको रिभ्यू भिडियो लिएर आएको छु है। यसको फिचर्स पनि म सबै बुझाउने छु भनेदेखि बट्टामा के के आउँछ पनि देखाउने छु। सुरुमा त रह्यो यो फोन हाम्रो है, यो रहेको छ Redmi 14C। यसको फिचर्सको कुरा गर्नुहुन्छ भने 6.88 इन्चको यो ठुलो एलसिडी आउँछ है। यो चाहिँ HD plus रिजोल्युसनमा आउँछ भनेदेखि पछाडि क्यामेरा हेर्नुहुन्छ भने चाहिँ दुईवटा क्यामेरा रहेको छ। क्यामेराको कुरा गर्नुहुन्छ भने फ्रन्टमा 13 मेगापिक्सलको दिएको छ भनेदेखि पछाडि तपाईँलाई 50 मेगापिक्सलको क्यामेरा दिएको छ, मेन क्यामेरा है। यसै गरी साइड माउन्टेड फिङ्गरप्रिन्ट आउँछ। यसको प्राइसको कुरा गर्नुहुन्छ भने चाहिँ यो तिनवटा भेरिएन्टमा आउँछ नेपालमा। 4 GB RAM 128 GB memory जसको प्राइस रहेको छ 13,999। त्यसै गरी 6 GB RAM 128 GB memory जसको प्राइस रहेको छ 15,999। त्यसै गरी अर्को आउँछ तपाईँलाई 8 GB RAM 256 GB memory जसको प्राइस रहेको छ 18,999। यसमा टाइप सी पोर्ट रहेको छ भनेदेखि इनबक्स तपाईँलाई 33 वाटको फास्ट चार्जर आउँछ है। यो फोनले चाहिँ फेरि 22 वाटको मात्रै सपोर्ट गर्छ भनेदेखि यसमा ब्याट्री एमएचको कुरा गर्नुहुन्छ भने 5160 एमएच रहेको छ। क्यामेरा क्वालिटी देख्न सक्नुहुन्छ 50 मेगा पिक्सलको। यो बजेट फोन हो, ठिकठाकै रहेको छ है। क्यामेरादेखि लिएर हरेक कुरा ठिकठाकै रहेको छ। फ्रन्ट क्यामेरा तपाईँको 13 मेगापिक्सल भनिहालेँ मैले, 13 मेगापिक्सलको बजेट अनुसार एकदमै राम्रो छ। फोनलाई साइडमा राखेर बट्टाभित्र हेरौँ के के आउँछ। यसमा रहेको छ 33 वाटको फास्ट चार्जर, साथै type C cable, USB to C cable. यो खोलेर हेर्दाखेरि चाहिँ माथि सिम इजेक्टर किट छ भनेदेखि तपाईँले युजर गाइडहरू, म्यानुअलहरू पाउन सक्नुहुन्छ। त्यसै गरी एउटा टिपियु केस पाउनुहुन्छ, क्लियर केस पाउनुहुन्छ। यसमा तपाईँले प्रोसेसरको कुरा गर्नुहुन्छ भने चाहिँ MediaTek Helio G81 Ultra भन्ने प्रोसेसर पाउनुहुन्छ है। यसको अरू फिचर्सको कुरा गर्नुहुन्छ भनेदेखि यसमा हाइपर ओएस रहेको छ, एन्ड्रोइड 14 मा बेस छ यो। यसको वेटको कुरा गर्नुहुन्छ भने 204 ग्राम जति छ है। HD plus 720 into 1640 रहेको छ है। यसको निट ब्राइटनेस भनेको चाहिँ तपाईँले 600 पाउनुहुन्छ, 600 को ब्राइटनेस पाउनुहुन्छ, 600 निट्सको। रिफ्रेस रेट त 120 हर्ज भइ नै हाल्यो। फोन स्मुथै फिल हुन्छ 120 हर्जमा लगाएर हेर्दा। ब्याट्री चाहिँ अलिकति खान्छ त्यसमा। क्यामेरा फेरि पनि देखाउँदैछु, क्यामेरा क्वालिटी यो रेन्जमा ठिकठाकै रहेको छ भने यसमा मेन क्यामेरा 50 मेगापिक्सलको यो रहेको छ। फोन ओभरअल स्मुथ नै छ नर्मल युजरहरूको लागि। फोन चाहिँ अलिकति हेभी छ है, फोन अलि हेभी छ, अलि ठुलो छ। अब म यसमा गेमिङ टेस्ट पनि गरेर हेर्दैछु। तपाईँले यसमा ग्राफिक चाहिँ स्मुथमा अल्ट्रा पाउनुहुन्छ है। मैले त्यसमै लगाएर खेलिरहेको छु।
नर्मल्ली गेम सेम खेल्दा नर्मल्ली खेल्न चाहिँ मिल्यो यसमा, हेभिली खेल्न चाहिँ अलि गाह्रै छ। ओभरअल फोनको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ यो बजेटमा Xiaomi रेडमीले राम्रै फोन निकालेको भन्नु पर्यो है। 33 वाटको फास्ट चार्जिङ दिएको छ, 120 हर्जको रिफ्रेस रेट दिएको छ, प्लस भर्चुअल ऱ्याम पनि तपाईँले 4 जिबीको लिनुभयो भने 4 जिबी एक्सटेन्ड हुन्छ, 6 जिबीको लिनुभयो भने 6 जिबी एक्सटेन्ड हुन्छ, यसै गरी 8 जिबीको लिनुभयो भने 8 जिबी एक्सटेन्ड गरेर 16 जिबीसम्म बनाउन मिल्छ। फिङ्गरप्रिन्ट पनि फास्ट नै छ, फोन स्मुथ नै छ नर्मल युजको लागि, प्लस हल्का फुल्का गेमिङ गर्नको लागि भनौँ। ब्याट्री ब्याकअप एकदमै राम्रो छ। फोन चाहिँ अलि ठुलो छ, हेभी छ है। डिजाइन वाइज पनि एकदमै प्रिमियम फोन जस्तो देखिन्छ पछाडि हेर्दाखेरि है। सो ओभरअल फोन यो बजेटमा एकदमै बेस्ट नै छ भन्नु पर्यो।